साथीहरू, ल हुन्छ गएँ है। त्यही हुनुहुन्छ हाम्रो लागि सी फुड। स्क्विड है। है, तेरिमा कासी। सबै। What's your name?
खाजे।
खाजे। अनि सबैजनालाई ल, हिजो चाहिँ हामी उता स्विम गर्न गएको थियो है। त्यहीँ ढिलो भयो। आउँदाखेरि चाहिँ 11, 11:30 भइसकेको थियो। सो एकदम निन्द्रा लागेर सुतिहालेँ। र अहिले चाहिँ फेरि हामी ब्रेकफास्ट लिएर लिम्पुयान भन्ने ठाउँमा जाँदैछौँ। सो तयार हुँदैछ भान्जा र भान्जी चाहिँ। हामीले चाहिँ स्कुटर के अरे हायर गऱ्यो भने चाहिँ अलिक सस्तो पर्दो रहेछ। अनि त्यही भएर चाहिँ हामी यहाँ स्कुटरको लाइसेन्स पनि नचाहिँदो रहेछ क्या है। हिजो चाहिँ हामी एक दिनको लागि मात्रै भनेर लिएको थिएँ। ल आज फेरि एक दिनको लागि अर्को दिन पनि थप्यो, दुई दिनको लागि। सो यहाँ भान्जा चाहिँ बिल पे गर्दैछ है। ल ए पूजा त खत्रै गर्दो रहेछ क्या यहाँतिर त है। हिजो चाहिँ यहाँको चाहिँ लक्ष्मी पूजा रहेछ। त्यो नरिवल फलेको नि त यहाँ नि। यो चाहिँ यो पहेँलोवाला नरिवल हेर्नु त साथीहरू है, पहेँलो नरिवल, पहेँलोवाला। अनि यो फेरि हरियोवाला रहेछ है। यो चाहिँ त्यति साह्रो गर्मी पनि छैन अहिले, एकदमै राम्रो छ। यहाँ पैसा साट्दैछ है। ओइ भान्जा, ओए लाखपति भयो त। कति डलर साटेको?
करोडपति।
हँ?
कति साट्यो? 250।
ल आज त भान्जासँग इन्जोय गर्नु पऱ्यो, भान्जासँग डुल्नु पऱ्यो। 50 लाख छ अरे।
गीत सुन्दै गीत सुन्नेलाई पनि अलिअलि सुनाउँदैछ।
कस्तो राम्रो राम्रो ठाउँ आयो कि त्यही भएर। कति ठुलो रुख हो भाइ है, खतरा ठुलो रुख। वाउ, कस्तो फलेको भाइ बाटोमा नरिवल। यो त मन्दिर।
आमा, यो गुगल म्यापले कता कता घुमाएको।
हँ?
कता कता घुमाएको, यस्तो देखाउने, हामीले यसरी नेभिगेट गर्दै जान्छ।
वाउ, कस्तो राम्रो गल्ली है।
कस्तो राम्रो गल्ली है।
अँ।
हेर्न घर।
मान्छेको घरको गेटै उस जस्तो के, मन्दिरको बाटो जस्तो के है। ल गेट हेर्नु न है, गेट।
कस्तो सफा राखेको है।
अँ, कस्तो सफा है। ए अँ अँ अँ।
पूजा गरेन।
आज नि पूजै रहेछ है। ए अब चाहिँ 1.5 घन्टाको ड्राइभ पछि चाहिँ उहाँ पुग्छौँ है। कति राम्रो ब्रिज है। वाउ। त्यता त के रहेछ पानी?
नदी।
के किलो आएर रहेछ क्या है। सानो बच्चाहरू चाहिँ यसरी चलाएको। कस्तो स्पिड, झन् भाइलाई खिच्ने भनेको त भाइ त स्पिड हिँडे हिँडे भयो के। स्कुलको ड्रेस। हेलो। के स्कुटर चढेर है लुङ्गी लगाएर रहेछ सबैजना। यस्तो उकालो ओह्रालो कटेर बल्ल बल्ल आइपुग्यो।
टाइमिङ मिल्यो, जता पनि जाँदा स्कुल छुटेकै हुन्छ त।
है, अहिले चाहिँ यहाँ स्कुल रहेछ है। Bye bye bye. School छुट्टी भएर त। Bye bye bye. वा बाई बाई। ऊ सोल्टीहरू बाई।
कस्तो राम्रो ड्रेस है।
अँ, कस्तो राम्रो ड्रेस।
हाम्रो नि स्कुल भाँडा भाँडा जानुपर्ने क्या।
अँ, बाई बाई। आइपुग्यो। आयामै बल्ल आइपुग्यो। यो ड्रेस लाएर है फोटो खिच्ने 150, 1,50,000 है। हेर्नु न, यहाँ त स्कुलको बच्चाहरूको छुट्टी भइसक्यो है। सबैजनाको ड्रेस छुट्टा छुट्टै। Hello hello hello, hi, hello hello. What is your name?
Kade.
Khaje. Oh. Hello, what is your name? Reban? Reban We? Wow, so nice.
Hi.
Hi. Hey. Hello, hello, hello. ल यहाँ चाहिँ ड्रेस चुज गर्ने है। I'm fine. Wow, ड्रेसहरू। ओके, यो चाहिँ लुङ्गी है। कुन चुज गरौँ होला म चाहिँ। ओके, म चाहिँ यहाँ ड्रेस चेन्ज गर्दैछौँ। अहिले चाहिँ पुरा इन्डोनेसियन जस्तै देखेको छ होला मलाई त। हेर्न, धान रोप्न जाने हो। हेर्न कस्तो देखेछ
यो म्याचिङै गरेन कि
है। तेरिमा काशी, तेरिमा काशी। कस्तो दामी देखेछ झन् तिमीलाई। ल
सेतो सेतो मजा लाग्यो है।
इन्डोनेसियाको लुङ्गी है।
म त कालो भएछ हौ। तिमीहरू जसरी सनस्क्रिन नि केही नलाउने।
ल हामीलाई कस्तो देखेछ होला साथीहरू है। हामीलाई त सेम इन्डोनेसियन जस्तै देखेछ होला है। ल अब चाहिँ धान रोप्न जाऊँ है।
जाऊँ जाऊँ।
ल हिजोको ठाउँतिर धान रोप्न जानु पऱ्यो है। ल धान रोप्न जाऊँ है साथीहरू। ल हुन्छ गएँ है धान रोप्नलाई। हामी माथि लिपेङ भन्ने ठाउँतिर जान लागेको है। यहाँ चाहिँ त्यहाँ चाहिँ ड्रेस लगाएर फोटो खिच्यो भने चाहिँ एकदम राम्रो आउँदो रहेछ। अनि त्यही भएर हामी पनि यसो ड्रेस लगाएर बसिदिएको है, के अरे ड्रेस लगाइदिएको। अन्त कस्तो छ है गाइजहरू भनिदिनु होला, ड्रेसले कस्तो सुहाएको छ है। ल भान्जा त पुरा पन्जाबी जस्तै देखेछ त हौ। ल होइन होइन, दामी देखेछ के को। ल गयो टोपी आएको थियो। यहाँ यताको चाहिँ मेन खेती चाहिँ कोकोनटको रहेछ है। यहाँ चाहिँ यो एकदम फ्रेस फ्रेस है साथीहरू। ल जाम बाजे।
राम्रो।
ल हामी चाहिँ अब बस, यहाँ चाहिँ बस चढेर जानुपर्छ अरे।
50,000 per person. That's for go and return. And then for the temple, different you pay up there. At 70,000.
हामी चाहिँ यहाँ यो ड्रेस लगाएर माथि टेम्पलतिर जान लागेको है। तर यहाँ चाहिँ यो हिन्दू एकदमै कडावाला हिन्दू शासन रहेछ कि भनौँ न, अब एकदम हिन्दू धर्म मान्नु हुँदो रहेछ। म चाहिँ यसो जान नमिल्ने भयो। अनि हामी चाहिँ अब के गर्ने त है भनेर यहाँ यो ड्रेस लाउने यो दिदीको घरतिर के यो पछाडि यहाँतिर फोटो खिच्ने भनेर यो ड्रेसमा भने नि फोटो खिच्ने भनेर माथि टेम्पलमा चाहिँ खोइ त्यो पार्किङ साइडतिर त जान पाउँछ अरे, तर यो ड्रेस लगाएर जान पाउँदैन। हामी चाहिँ यहाँ के अरे फोटो खिच्न लागेको। ल हामी चाहिँ फेरि यहाँ अब ड्रेस चेन्ज गरेर माथि जाने, सोफिया मात्रै जान्छ। तिमी त जाने होला नि सोफिया? अँ, सोफिया मात्रै ड्रेस लाउन पायो, हामीले त पाएन है। होइन सुमी त ड्रेस लगाएरै जाने होला नि, मैले मात्रै ड्रेस लाउन नपाउने भयो, कस्तो झ्याउ भयो। ए कस्तो उकालो रहेछ भाइ है। सुमित राम्रोसँग घुमेर आइज है। ल उनीहरू चाहिँ माथि टेम्पल घुमेर आउँछु अनि म चाहिँ यहीँ बस्छु है यहाँ।
Next number 281, 281, 282,
One by one.
282, 283, 283, 284.
यहाँ भात खाने बेला भयो है, भोक लाग्छ। यहाँको भात मगायो भने फेरि सस हालेर ल्याइहाल्छ है। अँ ओके, thank you. ल मेरो चाहिँ खाजा, welcome. मैले चाहिँ बर्गर मगाएको, अनि किनभने चाहिँ यहाँ आएर चाहिँ खानेकुराहरू चुज गरेर मगायो अनि कस्तो फेल खाछ कि यहाँ त्यो खानेकुरो चाहिँ मलाई मन नै नपर्ने कि है। जे कुरामा पनि सस हालिदिने एकदम गुलियो के, अनि गुलियो टेस्ट भएपछि मलाई खानामा मनै पर्छ। जस मिठाईहरू त भनौँ न बिहान बेलुकाको भातमा चाहिँ मलाई यो गुलियो पटक्कै मन पर्दैन। ए माथि हात दसम्म त हिँड्न पाउँछ होला नि है। सबैजना लुङ्गी लाएर आउनुभएको छ। ए माथि रहेछ, माथि टाढै रहेछ है। हो र। ल साथीहरू म चाहिँ यहाँ आएको, भान्साहरूले अहिलेसम्म पालो आएन अहिलेसम्म सोफिया।
त्यो त पढ्न।
के के हो?
लेखेकै यिनीहरूको भाषामा लेखेछ। Does it contain milk?
म त तिनीहरूको भ्यायो होला भनेर
Lactose tolerant milk.
टाइमै नआएछ यता पन्चाक बाजेको। ल
35.
ऊ त्यहाँ होला है मन्दिर,
कट गरेर दियो कि दिएन?
खतरा देखेको यार यहाँबाट। अब के गर्ने?
बनाना Cake रे, बनाना राइस।
Rice banana. ओए कुहिए चाहिँ क्या यो?
राइस बनाना होइन, कुहिएको होइन त्यो बनाना त। ए बनाना र राइस उस गरेको।
त्यस भन्दा एरियास भन्छ के अरे?
ए म त जहिले नि फसिने त्यही भएर बर्गर खाएको। कस्तो छ?
भात जस्तो दोला भात।
खिर जस्तो भन न बरु, खिर जस्तो छ होला।
Star fruit.
के अरे?
Star fruit.
Star fruit
त्यो
मिठो छ है। अनि यसको उसको त नि उयो हो। यो हो स्टार फ्रुट भनेको। सुमित के खाएको तिमीले?
Passion fruit.
Passion fruit कस्तो भएछ?
नाइस छ, नाइस।
नाइस।
ट्राई हान्नु न तपाईँले यो ट्राई हान्नु, अलिकति अलिकति खानु न।
म यहाँ कसरी खाने त? यसरी खाऊँ?
अँ।
भात पनि मिठो लाग्यो, स्टिकी राइस जस्तो नै।
अमिलो अमिलो है। अनि ल है साथीहरू, ल यहाँ म त यता भान्जा र भान्जीलाई हेर्न आएको है। ल म यता, ल म त यहाँ सोफिया र सुमितलाई हेर्न आएको। कस्तो उस्तो चाहिँ भान्जा बाहुनहरू जस्तै लाउँछ। ल म चाहिँ यहाँ सोफिया र सुमितलाई हेर्न आएको है। आत्तिएर लुङ्गी किन्ने भनेर यता माथि आइपुग्यो। उनीहरू नि माथि वेटिङमा रहेछ, अनि त्यही भएर यहाँ यसो फ्रुटहरू खान आएको रहेछ। अब चाहिँ हामी एकछिनपछि मन्दिर चाहिँ यहाँ माथि रहेछ है। अनि भिडियो बनाएर ल्याऊ है सुमित।
ओके।
भिडियो चाहिँ माथि के अरे भान्जाले बनाएर ल्याउँछ, त्यही हाल्नु पर्ला है। ए यहाँ गोराहरूलाई रमाइलो लाग्यो होला नि, कस्तो रमाइलो लाग्यो होला। ल सबैजनालाई
त्यो अलि ओभर रेटेड भयो जस्तो लाग्यो।
यो स्क्रिनसट कसरी गर्छ?
लुङ्गी लाएर आउनुभएको छ है।
दुइटा छ।
ल यो टेम्पलमा जानलाई चाहिँ लुङ्गी लाएर मात्रै टेम्पल जान पाउँदो रहेछ है। लुङ्गी बिना चाहिँ टेम्पल जान नपाउँदो रहेछ। यी सबैजना लुङ्गीमा है, कुर्ताको माथि लुङ्गी बेरेर है सबैजना। हेर्नु त यो बाजे नि यहाँ लुङ्गी लाएर खतरा छ है, स्टाइल बाजेको स्टाइल खतरा छ है।
कहाँ बाजे?
यो बाजे के अरे ठुलो दाइ होला नि,
उनीहरू त इन्डियनहरू हो।
उता नि को लुङ्गी खतरा लाएको त स्टाइल। ए यो यिनीहरू चाहिँ यहीँकै बाजेहरू होला। यहाँ त लुङ्गी लाएर लुङ्गी बिना चाहिँ प्रवेश निषेध रहेछ, त्यही भएर सबैजना लुङ्गी लाएर। यो चाहिँ यिनीहरू चाहिँ यहीँको
ए के भन्थ्यो अरे यिनीहरूलाई? एसबाट हो त्यो।
कस्तो दामी टाउकोमा कसरी अटाएको हेर्नु है। वाउ दामी दामी दामी। सबै लुङ्गी लाएर है टेम्पल जानको लागि। लुङ्गी चाहिँ यहाँ पाइँदो रहेछ है साथीहरू, तर एकदम चिप्लो रहेछ क्या लुङ्गी चाहिँ है। अनि त्यही भएर म चाहिँ किनिनँ। उतै ल म चाहिँ अघि नै खाएँ। यहाँ हाम्रो इन्डोनेसियन भान्जी र भान्जा चाहिँ यहाँ खाजा कुट्दै के लिइसक्यो?
अँ मगाएछ।
अमेरिका गयो भने खाने खा। ल ऊ भान्जाहरू त यस्तो मनपर्छ है।
के हो के हो?
यो भात के भात हो यहाँ त, के मिसा है के मिसा यहाँ त के के नासी गोरेङ है।
गुटै गएको।
ल नासी गोरेङ भन्दै मिठो मान्दै खान्छ अर्का भान्जा र भान्जी दिनदिनै।
चटनी दिएन यार।
म चाहिँ यहाँ कहिले नेपाल गएर ल हामी चाहिँ यहाँ बस स्टेसनमा आइपुग्यो है। स्टेसनमा आइपुग्यो, अब चेन्ज गरेर जाने। ल हामी चाहिँ फर्किँदै थियौँ है, हाम्रो चाहिँ स्कुटर बिग्रियो, सो यहाँ मेकानिकमा आएको। कुल्फी खानु लाग्यो क्या यो सुमितले।
अँ त्यस्तै।
हाम्रो चाहिँ यहाँ स्कुटर बिग्रिएर है, अनि यहाँ के खान लागेको। मिठो छ,
के खानु त, गोल्डन जुस खान्न त।
मिठो छ। यो दाइ चाहिँ बिचरा कस्तो helpful रहेछ है बिचरा।
More like Philippines. Yeah, Philippines.
उहाँबाट चाहिँ अघि बस स्टेसनबाट हामीलाई चाहिँ यहाँ हामीलाई यहाँसम्म ल्याइदिनु भयो। के अरे मान्छे पनि नेपाली जस्तै मन पनि नेपाली रहेछ भाइ है। यो दाइ त धरम दाइ बनाउनु पऱ्यो क्या यतातिर।
आइरहनु पाउँछौँ है।
खाना र juice. Thank you so much दाइ।
दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई। अब तपाईँको भाषा हामीले जान्दैन है। बिचरा एकदम हेल्प गर्नुभयो हामीलाई, एकदम राम्रो छ है।
तपाईँले कहाँ हो?
मैले त्यहीँ छ। Thank you बिचरा है। धान रोप्न लागि है। है। माथिबाट सबै धान देख्दैछ। धान चाहिँ कतै रोप्दैछ, कतै भर्खरै हिलो गर्दैछ है। धानबारी र नरिवलको बिचमा चाहिँ धानबारी धान कति राम्रो रहेछ।
नमस्ते, हेलो।
नमस्ते। ल ओहो कति धेरै है आमा। ल साथीहरू, हामी चाहिँ ओह्रालो माथिबाट बल्ल यहाँ झऱ्यौँ है। सुमित झरिसक्यो है। ऊ हेर्नु त साथीहरू, पानी जहाज है। अहिले चाहिँ सब बन्द भइसक्यो रहेछ है। पानीपुरी, पानीपुरी, पानीपुरी हेर्ने दिन्ती भयो। अहिले चाहिँ रातिको 9:30 बजिसकेको छ। यसरी टाढा रहेछ है, आउँदा आउँदै यहाँ रात परिसक्यो। खाजासाजा खाने, रुममा जाने। ल सोफिया उता छ है। अहिले चाहिँ रातिको 10 बजिसकेको छ है। अनि मलाई चाहिँ एकदम सी फुड खान मन लाग्यो, अनि त्यही भएर यहाँ सी फुड पाउँदो रहेछ। लोकल ठाउँको टेस्ट चाहिँ मिठो हुन्छ के। हेलो बाजे, लागि पकाउँदै हुनुहुन्छ है। टेस्ट चाहिँ खतरा छ है। ल दिदीले चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो लागि सी फुड। अनि त्यही भाँडा धुने सबै कुरो आफूले गर्दो रहेछ होइन। हेलो दिदी, दिदी हेलो हेलो। ल सो टेस्टी बनाइदिनु है। ल टेस्टी, ओके। ल दिदीले चाहिँ नेपाल, नेपाल, नेपाल। ल हाम्रो दिदीले चाहिँ हाम्रो लागि सी फुड बनाउँदै हुनुहुन्छ है। यस्तो तल यस्तो लाएर तर खतरा काम गर्दो रहेछ। यो चाहिँ प्राउन र चाउमिन। हामी चाहिँ श्रिम्प खाएँ है साथीहरू। ल हामी चाहिँ यहाँ सी फुड खान आएको है।
है।
हाम्रो सुमित भान्जाले ल भनिदिनु त भान्जा।
यो चाहिँ श्रिम्प हो है। यो रेस्टुरेन्ट चाहिँ सानो भए पनि एकदम लोकल भए नि बेस्ट रहेछ। यहाँको एकदम हाई रेटिङ भएको 4.9 रेटेडमा लोकल क्विजिन सबै पाउने, यो सी फुड पाउने, यो चाहिँ श्रिम्प, स्क्विड सबै आइसोपडहरू सबै पाउँदो रहेछ। अनि हामीले चाहिँ अहिले चाहिँ यो श्रिम्प मगाएको।
है। ल यो ट्राई गरौँ है।
ल माइजूले चाखेर भन्छ अब कस्तो भएको छ।
सोफिया ट्राई गर्छ। दामी है, दामी।
भोलि चाहिँ लब्स्टरहरू खानुपर्छ, लब्स्टर, आइसोपड है, अनि क्र्याब।
यो चाहिँ स्क्विड है, स्क्विड। ल खै हेरौँ त कुन चाहिँ हो।
यस्तो हुन्छ, यही हो सबै हो। स्क्विड चाहिँ यस्तो हुन्छ,
वा स्क्विड चाहिँ यस्तो हुन्छ अरे है। यो चाहिँ समुद्रको एकदम गहिराइमा पाउँछ अरे, अक्टोपस जस्तै है।
यस्तो डर लाग्यो त है। तर अलि लामो टाइपको हुन्छ।
ल साथीहरू हामी चाहिँ खाइसक्यौँ है।